त्यस हाम्रो अवस्थामा गाउँघरमा यसरी शिक्षा दीक्षाको एकदमै अब दुर्लभ थियो। शिक्षा दीक्षा विद्यालयहरू थिएन, पढ्ने लेख्ने समय थिएन, राणाकालीन थियो। अनि राणाकालीनले पढे लेखे भने अब यिनीहरू जान्ने भयो, यिनीहरूले चाहिँ हामीलाई ताक्छन् हाँक्छन् भन्ने उद्देश्यले पढे लेखेका मान्छेहरूलाई हात कलम गरिदिन्थ्यो। अनि हात कलम गरेको मान्छे हाम्रो गाउँमा मलाई एकजना थाहा छ, तुलामान राई, उसलाई चाहिँ हात कलम गरेर उसले लेखेको लेखापढा गाउँघरमा चल्दैन थियो। त्यस्तो समय थियो। पढे लेखा गर्ने चाहिँ हाम्रो चलन थिएन र कताकति पढ्ने चाहिँ हुन्थ्यो। अनि अलिअलि यसो नामसाम लेख्ने, बही तमासुकहरू लेख्ने यस्तो प्रकारको चलन थियो। त्यो अवस्थामा हामी जन्मेको हुर्केको मान्छे हौँ। त्यसैले गर्दा हुँदै मलाई अब पढ्नु मन लाग्थ्यो। त्यत्तिकै मैले पढ्नु सिक्नु मन लाग्थ्यो, तर ठाउँ थिएन, मान्छे थिएन। त्यसकारण मेरो आमाले एकपटक मलाई कुनै बिहा कार्यमा एउटा ऋण के अरे साम्फ्लेगो भन्ने ठाउँमा बिहा कार्यमा लग्नु भएको थियो र म मेरो भाइ कान्छा कोक्रोमा बोक्नुभयो र कोक्रोमाथि कुनै त्यो के अरे बिहामा लाने कोसेलीहरू कुम्लो राखेर त्यो कुम्लोमाथि मलाई बसाएर भाइ बिहामा लाने कोसेली जाँड रक्सी चामल र म छोरा समेत बोकेर आमाले लाँदा हुँदै मलाई अब खै के मन लागेर मम्मीले मलाई क ख भन्नु मन के अरे सिकायो। अनि बाटोमा घर छोडेपछि केही छिनबाट मलाई क ख भनेर चाहिँ ग्यासम्म सिकायो, अ आ भनेर चाहिँ अ आसम्म सिकायो। अनि त्यसरी एक चरण सिकाएको मैले बिर्सिनँ र मलाई त्यो कहिल्यै पनि म बिर्सिनँ र म भन्थेँ, मुख जुवानी चाहिँ आउँथ्यो, तर लेख्न चाहिँ आमालाई पनि आउँदैन थियो, भन्न चाहिँ आमालाई आएको रहेछ। र मैले आमाले भनेको थियो एकपटक सुनेको भरमा म क खदेखि ग्यासमा भन्थेँ, मुख जुवानी भन्थेँ, अ आदेखि लिएर अ आसम्म मुख जुवानी भन्थेँ। त्यति बेलाको स्वर वर्णमा ए ऐ रि रि लिरी लिरी भन्ने शब्द थियो। अहिले एउटा मात्रै रि प्रयोग हुन्छ, नभएदेखि त्यति बेला दुईवटा रि रि लिरी लिरी भनेर भन्थ्यो। तिनीहरूसम्म मलाई सिकाएको थियो, त्यो आउँछ। म त्यत्तिकै त्यो कण्ठ गरेको थिएँ। र एक दिन मेरो बाबाले मकैको थाग्रोबाट मकैको जुत्ता तल भुइँमा झार्यो। दालानमा झार्दा हुँदी मकै चाहिँ बोक्रिएर दालानमा छरियो। त्यो मकैको दाना मलाई मानोमा टिप्न लगायो। अनि मैले टिप्दा हुँदी बाबाले चाहिँ 1 2 3 भन्दै के अरे त्यो दाना टिप्दै गन्ती गर्दै त्यो मानोमा लाउन लगायो। अनि मैले बाबाले त्यसै भन्दै लग्यो। अन्तिममा त्यो 94 95 96 97 भन्ने शब्दहरू चाहिँ मेरो बाबाको आवाज मेरो कानमा छ। र मैले बाबाको अनुहार चाहिँ म जान्दिनँ, बाबाको आवाज चाहिँ मलाई मेरो कानमा छ। त्यसरी मैले जानेको थिएँ। र अब मलाई पढ्नु मन चाहिँ लाग्थ्यो। अनि आमाले पनि लेख्नु जान्दैन थियो। मलाई आमाले एउटा सानो ढुङ्ग्रे बाँसको ढुङ्ग्रो, सानो चुङ्गी ढुङ्ग्रोमा पानी ओसार्नु लगायो। मेरो घरदेखि केही 3-4 मिनटको टाढो धारा कुवा छ, त्यहाँ कुवामा पानी उघाउन जाँदा त्यो बाटोमा एकदम ठुलो ढुङ्गा छ। त्यो ढुङ्गामा चाहिँ एउटा चोइटा चाहिँ एउटा पाटो चाहिँ एकदम सिलेट जस्तो राम्रो चिल्लो थियो। त्यो चिल्लो ठाउँमा मैले क ख भनेर लेख्थेँ। एउटा रातो सिन्दुर ढुङ्गाले, त्यो ढुङ्गाले लेखेर चाहिँ मैले त्यो पढ्थेँ। कदेखि ग्यासम्म भन्थेँ, अदेखि अ भन्थेँ, एकदेखि साईसम्म भनेर जान्थेँ। अनि म त्यति गर्दै जाँदा हुँदै म दिनको एकपटक लेख्ने गर्थेँ। अनि त्यो पानी लान्थेँ। अनि त्यसो गरेर मैले त्यो क ख, तर उहाँसँग हाम्रो भेटघाट हुँदैन थियो। अनि कति 3 सालतिर क्या हो, यो पहिलो विश्वयुद्धमा ब्रिटिस सरकारले चाहिँ रिक्रुट भर्ती गरेको हाम्रो गाउँको एउटा दाजु थियो, उसको नाम रणबहादुर। त्यो रणबहादुर रिक्रुट भर्ती गरेर ब्रिटिस सरकारले लगेको।
यो इन्डिया कहाँ, यो सिलोन कहाँ कहाँ बसेर त्यत्तिकै विश्वयुद्ध साम्य भयो, पहिलो विश्वयुद्ध। अनि पहिलो विश्वयुद्ध साम्य भएपछि उनीहरूलाई जनछरीको आवश्यक ठानेनन् ब्रिटिस सरकारलाई। अनि उसले के अरे इच्छा सोध्यो, अब तिमीहरू जागिर खान्छौ कि भर्ती बस्छौ कि घर जान्छौ भन्दा हुँदै घर जान्छु भन्ने जति व्यक्तिहरूको नाम काटेर पठाइदियो। अनि त्यति बेला त्यहाँ बस्दा बस्दा घर छोडेको, पहिलोपटक छोडेको मान्छे अब घरको मायाले सबै घर जान मनै लाग्यो। त्यसकारण हाम्रो गाउँको धेरैजना त्यसरी कुल्लीबाट फर्केर आए अनि घर खेतीमा लागे। त्यो मेरो एकजना दाइ र नबहादुर चाहिँ अब फर्केर आउँदा आउँदै इन्डियामा एकजना लाईप्रसाद भन्ने चाहिँ गुरुसँग भेट भएछ। अनि त्यो गुरुसँग चाहिँ भेट भएपछि उनीहरूको परिचय हो। त्यो गुरुसँग लागेर उहाँले चाहिँ अब मासु मांस छाड्यो अनि उसले चाहिँ सुर्ती बङ्गाली छाड्यो। अनि त्यहाँदेखि एकदम वेदशास्त्र पढ्नु थालेर त्यस्तो योगी भएर लट्टा झट्टा पारेर कछार गेरु वस्त्र लाएर त्रिशूल यसरी कमण्डलु लिएर आएको थियो। अनि त्यो 3 सालतिर हो क्या, अनि मलाई घरमा आइपुग्यो अरे। आइपुग्दा हुँदी घरमा आएर दालानमा सत काली भनेर आलोक जगाउँदा हुँदी अनि उसको आमाहरूले चाहिँ कहाँको फुस र पेट पाल्न आयो भनेर आफ्नो भाषाबाट गरेछन्। अब त्यति साह्रो दिनु मन थिएन होला नि, भिक्षा दिनुपर्ने, भिक्षा माग्नु आयो भनेर आमाले चाहिँ कहाँको फुस र माग्न आयो पेट पाल्न भनेर चाहिँ आउँदा हुँदी अलिकति हाँस्यो अरे, खिस्से हाँस्यो अरे। अनि उसको कान्छी बहिनी चाहिँ थपे माया भन्ने थियो अरे, त्यो थपेमा थियो मलाई पनि थाहा छ। अनि यसो हेर्दा हुँदी हाँसेपछि उसले चाहिँ शङ्का लागेछ, अब कति 3-4 वर्षमा कतिमा आएको, कस्तो अवस्थामा गएको, कस्तो त्यस्तो चाहिँ लट्टे झट्टे भएर आउँदा हुँदी दिदीले यसो हाँस्दा हुँदी अलिक चिनेछ, बहिनीले चिनेपछि होइन दाइ साइला होइन भन्दा हुँदी तिमीले चिनिस् भन्यो अरे। अनि त्यहाँदेखि भित्र बसेर पस्यो। अनि त्यहाँदेखि परिचय आमाहरूसँग भयो, ढोकभेट भएपछि बस्दै जाँदा हुँदै ऊ हाम्रो मेरो घर मासतिर एउटा सुम्बु भन्ने पानी कुवा छ, धारा छ, त्यो पानी निकै ठुलो थियो। अहिले त्यो पानी सुकेर सानो भइसकेको छ, नभएदेखि अब कहिले यत्रो ठुल्ठुलो के अरे खोला बग्ने पानी नै थियो। त्यसको मुनतिर छागा छ, त्यो छागामा चाहिँ पहिले यो भर्दाङहरू भिजाउँथ्यो। भर्दाङ भन्ने चाहिँ पहिले चाहिँ जङ्गलमा यो गिठा जस्तो खोज्नुपर्ने, एउटै बोटमा 5-6 जना फल्छ, त्यो सबै झिक्नु हुँदैन, त्यो के हेरेर भर्खर उ गरेको चाहिँ चिरेर झिक्नुपर्ने। त्यसलाई ल्याएर चाहिँ हात खाली हातले चाहिँ तास्नु हुँदैन, छुनु हुँदैन, रुमालले हात बाँधेर टालोले हात बाँधेर तास्नुपर्छ। तासेर चाहिँ उसिनेर त्यहाँ के अरे खरनीसँग उसिनेर त्यहाँ छागामा लगेर चाहिँ भिजाइराख्नु पर्थ्यो। अनि तिमी यति दिनमा म लिन आउँछ है भनेर चाहिँ भाका दिइराख्नु पर्ने। त्यो भाकाको दिन चाहिँ दिएको भाकाको दिन चाहिँ जानु नहुने, बाखा नागेपछि मात्रै कि अगाडि जानुपर्ने कि पछि जानुपर्ने। अनि त्यसरी चाहिँ झुक्क्याएर जानुपर्ने। त्यो बाखा दिएको दिन चाहिँ त्यहाँ आएर बिस बस्छ अरे, त्यसकारण त्यो चाहिँ खानु हुँदैन। अनि बाखा नागेपछि अथवा बाखा नपुगिकन गएपछि चाहिँ विष आएको हुँदैन, त्यस्तो चिज ल्याएर खानु पर्थ्यो। त्यस्तो प्रकारको के अरे भारदाङको बिच छेउ के अरे धुने छागा थियो। त्यो छागा अहिले त्यो के अरे पानीको नाक पलाउनेदेखि अब यत्रो सानो जान्छ तल पुग्दै पुग्दैन। त्यस्तो प्रकारको त्यो सुम्बु बन्ने पानी कुवा थियो। त्यहाँनिर म मेरो घरदेखि माथि एक क्लासमा गोठ थियो, त्यो गोठमा मलाई काइला दाजुसँग बस्नु पर्यो। अनि काइला दाइसँग बस्दा हुँदै अनि मैले पानी लिनु जानु पर्यो। त्यो कुवामा पानी लिनु जाँदा हुँदै म त्यो दाइसँग के अरे के मन लाग्यो मलाई, गएर दाइलाई मलाई त दाइ पढ्नु मन लागेको छ भने। अनि त्यहाँदेखि र भनेपछि उसले एउटा कपी झिकेर क ख ग घ अ आ इ ई 100 अङ्क लेखेर मलाई दिनुभयो। पछि उसले मलाई राम्रोसँग सम्झायो, यो नचातिकन हेर्नुहोस् है, पढ्नुहोस्, म आउँछु र हेर्छु, यो च्यात्यो फाल्यो भने म यसको सट्टा मलाई दिनुपर्छ। यो त कागज त एकदम बाँसको टुसाबाट बनाएको कागज हो, यो यतातिर बनाउन सक्दैन, त्यसकारण तिमीले एकदम हिफाजत गरेर हेर्नु भनेर मलाई राम्रोसँग सम्झाएर पठाउनु भयो। अनि त्यहाँदेखि त्यो दिन मलाई त्यहीँ खाना खुवाउनु भयो। अनि हामीले गाउँघरमा धानको भात जहीँ तहीँ पाइँदैन थियो। अनि सदा धानको भात खानुपर्छ भने दसैँ, तिहार, सङ्क्रान्ति यस्तो विवाहभरि यस्तो कार्य मात्रै हुनुपर्थ्यो, नभएदेखि जहाँसुकै हामीले धानको भात खानु पाइँदैन थियो। अनि धान फलाउनु गाह्रो हुन्थ्यो। अनि हाम्रो ठाउँमा धान खेती कम्ती छ, त्यसले गर्दा हुँदै साह्रै मिठो लाग्यो। धानको चामलको भात पकाएर दिनुभयो, इस्कुसको तरकारी दिनुभयो। अनि त्यहाँदेखि म लिएर गएपछि गोठमा पुगेपछि मैले मेरो लेख्ने चाहिँ ढुङ्ग्रो थियो, बाँसको ढुङ्ग्रो, बाँसको ढुङ्ग्रोमा यसरी लेख्दा हुँदै कोइलाले लेख्दा हुँदै धार साह्रै सर्छ, एकदम राम्रो के अरे कोइला लाग्छ त्यो उसको बोक्रो नताछेकोमा, बोक्रो ताछेको चाहिँ होइन, बोक्रो नताछेकोमा चाहिँ कोइलाको अगाडको रङ राम्रो बस्छ। त्यसमा मैले लेख्न थालेँ। अनि त्यो त्यही दिन मैले क ख ज्ञानसम्म जाने, 12 खरी त्यो क का कि पनि जाने, अनि अ आ इ पनि जाने, अनि साय अङ्क पनि लेखेर राति रातिसम्म मैले त्यही दिन म तिनीहरू हेर्नु जाने। अनि त्यहाँदेखि त्यही लेखेँ, त्यही लेखेँ लेखेँ। अनि त्यहाँदेखि अन्दाज गरेँ, अनि नामहरू लेख्न थालेँ, यस्तो बोट बिरुवाको नाम लेख्न थालेँ। अनि त्यो दाइकोमा जानु मलाई लाज लाग्यो, किनभने मलाई खानामा पल्केर आयो भने जस्तो लाग्यो, धेरै मिठो खाना दियो। अनि त्यसले गर्दा दाइकोमा जानु मलाई लाज लाग्यो, गइनँ। अनि त्यहाँदेखि म त्यसै घरमा त्यत्तिकै गोठमा सिकेर अनि क ख भन्नु जाने। अनि त्यहाँदेखि यसो अनुमान गरेँ, अनि कन लेखेँ, अनि कम लेखेँ, यसरी मात्र सब के अरे अक्षर जुझाउने आफैले सिकेँ। अनि त्यहाँनिर यो त्यति बेला पहिलो किताब भन्थ्यो, पछि पछि आएर त्यसको नाम वर्णमाला लगाइदिएको थियो। पहिले चाहिँ पहिले किताबमा चाहिँ भन्थ्यो, त्यसमा थियो सबै त्यो पहिले किताबमा। अनि त्यो अक्षर के अरे स्वर वर्ण मात्राहरू, मात्रा जुझाउने तिनीहरू पनि हेरेँ। अनि त्यसरी सिकेँ। त्यसमा चाहिँ यस्तो तरिकाहरू सबै थियो। चिठीको तरी चिठी लेख्ने बेहोरा भन्थ्यो, अनि तामासुकको बेहोरा, यस्तो चाहिँ भरपाईको बेहोरा, यस्ता यस्ता चाहिँ तामासुक लेख्ने, बही लेख्ने त्यो बेहोरा थियो। त्यस्तैबाट सिकेर मैले त्यो गाउँमा अलिकति जान्ने भएँ। तामासुकहरू 3 किसिम 4 किसिमको हुन्छ। बही तामासुक चाहिँ एउटा बन्धक तामासुक हुन्छ। बन्धक तामासुक चाहिँ अहिले त्यो छँदै छैन। बन्धकी तामासुक चाहिँ 3 किसिमको हुन्छ, एउटा दृष्टिबन्धक, एउटा भोगबन्धक, एउटा लखबन्धक। अनि दृष्टिबन्धक भनेको चाहिँ आफूले कहीँ 20 रुपियाँ 30 रुपियाँ पैसा लिएको भए चाहिँ जग्गा जागत जग्गा राखेर लेख्नु पर्नेमा यो त्यति यति रुपियाँ मध्ये म यो फलाना बारी तिमीलाई भोग चलन गर्न तिर्न सकिन भोग चलन गर्न दिउँला भन्ने चाहिँ त्यो दृष्टिबन्धक हुन्छ। भोग बन्धक भनेको चाहिँ आजदेखि यो यति तिम्रो पैसामध्ये यो फलाना मेरो बारी भोग चलन गरी खानु भन्ने बन्धक थियो। अनि लखबन्धक भन्ने थियो। त्यो बन्धक तामासो उसले चाहिँ त्यो समयमा पैसा ल्याएन भने अर्कोलाई त्यो बेच्नु पर्थ्यो। अर्कोलाई, अर्को व्यक्तिले मैले यहाँ गुरुलाई दिएँ, गुरुले उहाँलाई दियो भने लखबन्धक हुन्छ। अनि त्यस्तो लखबन्धक किसिमको बन्धकहरू थियो। अनि त्यो बन्धकहरू सिकेँ। अनि त्यहाँदेखि राजीनाम तामासुकहरू, कपाली तामासुक अनि थियो। अब त्यो बन्धक दृष्टि बन्धक भनेको चाहिँ अघि नै भने फलाना बारी दिउँला, यो पैसा चाहिँ यति बिच मैले तिम्रो पैसा ल्याइदिन्छु, यति रकम ल्याइदिन्छु, नभएदेखि यो जग्गा भनेर दिन्छु भनेर उ गरेको त्यो समयमा लगेन भने उसले जग्गा भोग गर्छ त्यो बन्धकी जग्गा। त्यस्तो प्रकारको 3 किसिमको तामासुक थियो। अनि यो बन्धकी तामासुक अनि राजीनाम तामासुक 2 किसिमको चाहिँ एउटा मालमा अदालतमा मालमा के अरे गएर पास गरिदिनु पर्ने। अनि कपाली भनेको चाहिँ त्यस्तै नै अब राजीनामा मैले यति रुपियाँ मध्ये यो मेरो जग्गा चाहिँ राजीनामा पास गरिदिउँला भन्ने, अघिको त्यो बन्धकमा चाहिँ भोग गर्न दिउँला भनेको हुन्छ, राजीनामा चाहिँ राजीनामा पास गरिदिउँला भन्ने नै थियो। अनि त्यस्तो प्रकारको राजीनामाहरू 2 किसिमको थियो। अनि वादी प्रतिवादी यस्तो चाहिँ नक्कलहरू थियो। अनि यस्तो प्रकारको त्यही वर्णमालामै हुन्थ्यो। त्यो सिकेर मैले तामासुक पनि मैले लेखेको गाउँमा धेरै छ। मैले वादीहरू एक दुईवटा लेखेँ, 3टा जति प्रतिवादी लेखेको छु। यसरी चाहिँ अदालतमा गएर पनि बाजी पर्ची लेखेँ। मेरो शिक्षा चाहिँ यसरी भयो। अनि त्यहाँदेखि अब राम्रोसँग हामीले चाहिँ स्कुलमा गएर पढ्नु पढेको शिक्षा होइन। अनि मेरो काइँला दाइ 2007 सालमा प्रजातन्त्र चढ्यो। प्रजातन्त्र पार्टीले चाहिँ गाउँ गाउँमा स्कुल खोल्यो। अनि त्यति बेला धेरैवटा हाम्रो सानो सानो गाउँहरू शिक्षा दीक्षा दिन सकेको छैन। त्यसैले गर्दा हुँदै म चाहिँ अब पहिलेदेखि नै अब मेरो बचपनकालदेखि नै अर्कालाई नै राम्रो दिने, आफूले सकेसम्म जानेसम्म, आफूले नजानेको कुरो समेत पनि सिक भनेर चाहिँ मैले उत्साह दिने मेरो मन विचार छ। त्यसले गर्दा हुँदै मैले अब म सबैको गर्ने, सबैलाई नै अब उद्धार गर्ने विचार चाहिँ छ। तर मेरो चाहिँ आफ्नै जात जातीयहरू वंशहरू धेरै पछाडिएको हुनाले मैले चाहिँ अरू थरीका इष्टमित्रहरूलाई अब पछाडि राखेर मेरो आफ्नै जातीय उसमा चाहिँ कुरोमा लागिराखेको छु। त्यसले गर्दा हुँदै मेरो चाहिँ थुलुङ हो मेरो जात, मेरो दाजुभाइहरू थुलुङहरू चाहिँ एकदम पछाडिएका छन्। थुलुङहरू चाहिँ एकदम अब पढेलेखा भए पनि धनी पनि छन्, पुँजीपति पनि छन्। यो पुँजी चाहिँ मेरो लागि त्यो बेकार भयो उहाँहरूको लागि, किनभने मरेर त गइन्छ त्यो दिन अब त्यो उसको सम्पत्तिले कसैको त आफ्नै सन्तानलाई नै काम लाग्दैन, किनभने उसको सन्तान कहाँ छ, उसको सन्तानलाई त्यो उपभोग गर्न कि पाउँदैन, गर्न पाउँछ पाउँदैन। त्यसले गर्दा हुँदै मैले चाहिँ अहिले चाहिँ मेरो थुलुङ जातिमा धेरै हाम्रो भाषाहरू बिग्रिरहेको छ, हाम्रो संस्कारहरू बिग्रिरहेका छ, हाम्रो चाहिँ सबै कुरो बिग्रेको हुनाले मैले चाहिँ 2049 सालदेखि यो राष्ट्रिय शिक्षा उसले चाहिँ शिक्षा के अरे परिमार्जन शिक्षा के अरे नीतिले चाहिँ शिक्षा नियमावलीले चाहिँ एउटा मातृभाषालाई अलिकति सबैले अब उत्साह दिनुपर्छ भन्ने विचारले आफ्नो मातृभाषाको स्कुल पढाउने एउटा हामीलाई अधिकार प्रयोजन भयो। त्यसले गर्दा हुँदी अब छानेर आफ्नै ऐच्छिक विषय चाहिँ 100 पूर्णाङ्क जम्मा त्यति बेला 800 पूर्णाङ्क हुन्थ्यो, त्यो मध्ये 800 पूर्णाङ्कमध्ये 100 पूर्णाङ्कको चाहिँ ऐच्छिक राख्यो। अनि स्कुलले चाहिँ रोजेर राख्नुपर्ने संस्कृति राख्ने हो कि पूर्व व्यवसाय राख्ने हो कि अङ्ग्रेजी राख्ने कि मातृभाषा, यसरी चारवटा विषयलाई छानेर राख्नुपर्छ भन्ने अधिकार प्रयोजन भएको हुनाले मैले चाहिँ सबै सञ्चालक समितिहरूसँग, विद्यालयको व्यवस्थापन समितिसँग बैठकमा राखेर मातृभाषालाई ऐच्छिक विषय राख्ने गरेर मैले 49 सालदेखि लिएर 57 सालसम्म मैले मातृभाषाको कक्षा 1 देखि 5 सम्मको 100 पूर्णाङ्कको 9 वर्ष मातृभाषाको शिक्षा पढाएँ स्कुलमा। के अरे तर पाठ्य पुस्तक थिएन, एउटा आफ्नो मनोगठन्ते पाठ अपनाएर पढाउनु पर्थ्यो। त्यसले गर्दा 54-55 सालदेखि चाहिँ रेडियो नेपालले विज्ञापन दियो, विभिन्न मातृभाषा भाषिकाहरूले आफ्नो मातृभाषाबाट पाठ्यपुस्तक तयार गरेर आफ्नो मातृभाषाबाट पाठ्य के अरे पठन पाठन स्कुलमा सुरु गर्नु भन्ने 54-55 सालदेखि विज्ञापन छोडेको हुनाले अब मैले चाहिँ अब यो मातृभाषाको पाठ्यपुस्तक बनाउनु पर्छ सोचेर मैले त्यत्तिकै अब त्यो पाठ्यपुस्तक बेगर नै पढाउँथेँ। अनि पुस्तक चाहिँ चाहिने सोचेर मैले चाहिँ पाठ्यपुस्तक बनाउनु पर्छ भन्ने सोच लिएर मैले पहिलेदेखि नै सोचेको 58 सालदेखि 58 साल वैशाख 1 गतेदेखि लागू हुने गरिकन मैले शिक्षामा राजीनामा दिएँ। तर मैले त्यो राजीनामा दिएको महिनादेखि चटक्कै छोड्नु मिलेन। त्यो स्कुलमा मैले स्कुलको स्तर बढाउने मेरो पहिलेदेखिको लक्ष्य र मेरो एकजना साथी जगतजी हुनुहुन्थ्यो, त्यो भाइसँग बेला के अरे भतिजोसँग बेला बेलामा हामीले चाहिँ स्कुलको स्तर बढाउनुपर्छ भनेर सरसल्लाह गरिरहन्थ्यौँ। अनि त्यसले गर्दा हुँदी मैले चाहिँ 56 सालदेखि चाहिँ मैले मातृ के अरे स्कुलको स्तर बढाउनको लागि निमावि चलाउने मैले चाहिँ गरेँ। अनि निमावि चलाउनको लागि सञ्चालन गर्नुको लागि शिक्षामा त्यसको एउटा सोद्धा हुँदी अब के के यसको चाहिँ गर्नुपर्छ, यसको नीति के छ निमावि चलाउनलाई भन्दा हुँदै के अरे मावि चलाउन 1 लाख रुपियाँ, के अरे निमावि चलाउन 50,000 रुपियाँ डिपोजिट राख्नुपर्छ र खोल्नुपर्छ भनेर त्यसको प्रावधान त्यसरी सुनाए। पछि अब मैले गाउँमा अब के अरे त्यो 50,000 चन्दा के अरे पैसा उठाउनुको लागि अब एकदम गाउँमा पैसाको दुःख थियो, अनि कसरी उठाउने भनेर मैले सोचेँ। अनि काठमाडौँमा व्यापार गर्ने मेरो एकजना भान्जा बाडेनजी हुनुहुन्छ, उहाँ बाडेनजीको चाहिँ पहलमा हाम्रो गाउँमा धेरै कुरोहरू उहाँले चाहिँ अगाडि बढाउनु भएको छ, धेरैको सहयोग गर्नुभएको छ। त्यहाँनिर 49 सालमा स्कुल भवन बनाउनु पर्दा हुँदी के अरे भूकम्प ब्लकको भवन बनाउनु पर्दा हुँदी 26 सालमा देखि मैले निवेदन गरेर भूकम्पले 2 ब्लक स्वीकृति गराएको थियो। त्यसको लागि त्यो भूकम्प स्वीकृति गराउनको लागि उता भौतिक मन्त्रालयमा, भौतिक विकास मन्त्रालयमा निवेदन दिनुदेखि लिएर हरेक कुरो उहाँको सहयोग छ। जति जति हुन्छ बेला बखतमा आएर उहाँको चाहिँ गाउँमा उहाँको योगदान धेरै छ। तर अब यो बहुदल आएपछि यो योगदानलाई पनि कसैले राम्रो सोच्ने र कसैले नराम्रो सोच्ने पर्ने हुँदो रहेछ। त्यसले गर्दा हुँदै उहाँको योगदान धेरै राम्रो छ। अनि यो यहाँ बहुदल आएपछि चाहिँ उहाँको योगदान कसैले चाहिँ त्यति राम्रो नमान्ला, तर अब उहाँको विभिन्न यो राजनीतिकदेखि लिएर सामाजिक सेवा हरेक सेवामा चाहिँ उहाँको योगदान धेरै छ। त्यहाँनिर त्यो विद्यालयमा यताबाट चाहिँ प्राइभेट शिक्षकहरू ल्याएर त्यहाँनिर अब तलब गर्नु उहाँकै सहयोगबाट कसरी कसरी जम्मा गरेर त्यस्तो प्राइभेट शिक्षकहरूलाई विभिन्न किसिमका के अरे सङ्घ संस्थाबाट पठाएको शिक्षकहरूलाई तलब बिहार गर्ने उहाँहरूकै पहल छ। त्यसले गर्दा हुँदै मैले त्यही बाडेनजीको चाहिँ के अरे सहयोगमा मैले धेरै यहाँ आएर चाहिँ अब के गर्नुपर्छ होला, कसरी बनाउनु पर्छ होला, उहाँकै आशा लिएर मैले 58 साल वैशाखदेखि चाहिँ मैले राजीनामा छोडेँ। तर त्यो स्कुलमा मैले चटक्कै छोड्नु मिलेन। निमावि चलाउने उहाँसँगै सल्लाह गरेर उहाँहरूले नै उहाँले को कसलाई सल्लाह लिनुभयो र 25,000 उठाउनुको लागि अब मैले सांसद बलबहादुर केसीलाई सुझाव सल्लाह दिएँ, उहाँसँग मागेँ र उसले संसद कोषबाट 25,000 रुपियाँ दिने भयो। र यहाँ बाडेन थुलुङले रनेमबाट आउने जति जम्मै यसो सानोतिनो व्यवसाय गर्ने सम्पूर्ण गरेर शिक्षामा ढलौटी राखेर हामी 56 सालदेखि चाहिँ निमावि सञ्चालन गरेको। त्यो निमावि को सञ्चालन गर्नुको लागि हाम्रो त्यही विद्यालयका शिक्षकहरू कोही राख्नुपर्छ भन्ने भयो, कोही नराख्नुपर्ने भन्ने भएको हुनाले दुईजना शिक्षक राख्छौ भने लु अब निमावि सञ्चालन गर्नु, राख्नु सक्दैन भने निमावि राख्नु हुँदैन भनेर चाहिँ शिक्षकले नै सुझाव राखेपछि गाउँलेहरूले लु राख्छौँ भनेपछि दुईजना शिक्षक एकैचोटि राख्नुपर्ने भयो प्राइभेट तलब के अरे चन्दा उठाएर। अनि यसरी चाहिँ त्यो दुईजना शिक्षकको चाहिँ चन्दा कसरी अब तलब पूर्ति गर्ने भन्ने मलाई धेरै चिन्ता लाग्यो। त्यसले गर्दा हुँदै यहीँ आएर चाहिँ बाडेनजीकै भरमा आएर चाहिँ उहाँहरूले सँग सल्लाह गरेँ। यसको उपाय चाहिँ एकजना हङकङमा अझै हुनुहुन्छ चन्द्र कुमारजीले त्यसको उपायको निकाल्यो। अब यहाँ रनेमका सम्पूर्णहरूले चाहिँ हामी लेभी उठाउने भनेर त्यही चन्द्रकुमार भान्जाको के अरे भदाईको सुझाव राय अनुसार सबैले चाहिँ हामी 2 वर्ष यहाँबाट लेभी उठाएर स्कुल सञ्चालन गऱ्यौँ।
अनि त्यो स्कुलको निमाविको कागजपत्र के अरे प्रवाह मैले उहाँ काम मैले निमित्त छोड्नुको लागि चाहिँ त्यहाँ अलिकति अनुभवी शिक्षक हुनुहुन्थ्यो, उहाँले स्वीकार्नु भएन र अर्को नयाँ शिक्षकलाई मैले त्यो कार्यवाहक अध्यक्ष के अरे प्रवाह दिनु पर्यो। अनि त्यसलाई कागजपत्र मिलाउने अनुभव छैन, मैले निमाविको कागजपत्र मिलाउने अब उहाँलाई अलिकति के अरे अभ्यास गराउनु पर्यो। त्यसो त्यसो गर्दै गर्दा र मैले मातृभाषाको स्कुल पढाएको त्यो स्कुलको परीक्षा लिनु पर्यो। अनि त्यो परीक्षा त्यति बेला जेठ असारमा मात्रै हुन्थ्यो। अब वैशाखदेखि मैले स्कुल छोडेको छु, अब परीक्षा लिनुपर्ने जेठ असारमा। अनि मैले त्यहाँनिर सेवा नगरी भएन नि। अनि त्यसो गर्दा हुँदै मैले त्यो परीक्षा लिनु बाध्य भएँ। अनि त्यो शिक्षकलाई एउटा कागजपत्र मिलन गर्नुको लागि लेखापढा गर्न सहयोग गर्नुपर्ने भयो। यस कारणले गर्दा हुँदै मैले चुप लागेर वैशाख जेठ असार काम गर्दै गएँ। अनि हुँदै हुँदै जाँदा हुँदै अब म भदौ के अरे भदौसम्म अब फेरि अब असार लागिगयो। अनि म यहाँ काठमाडौँ जानुको लागि भेल भलबारी चल्ने भयो। अनि त्यति बेलाको माओवादीको रमरम, अब तिनीहरूले पनि तिनीहरूबाट पनि हिँड्नुलाई अलिकति सहज थिएन। अनि त्यसले गर्दा हुँदै तौजो मिलाउँदा मिलाउँदै मैले भदौसोमा चाहिँ त्यो स्कुलमा गइ नै रहनु पर्यो। बेला बेलामा सहयोग सुझाव दिइरहन्थेँ। अनि मैले असोज 1 गतेबाट आएर मैले यो काठमाडौँ आएर चाहिँ यहाँ थुलुङ राईसामा गठन भएको रहेछ। उनीहरूसँग आएर चाहिँ त्यो के अरे स्कुलको त्यो पाठ्य पुस्तक पाठ्यक्रम बनाउनुको लागि उनीहरूसँग सल्लाह र सुझाव लिन मैले सहयोग पाएँ। र मैले सेवा गरेको भनेको चाहिँ सरकारी सेवा भनेको 23 सालदेखि लिएर के अरे 57 सालसम्म। अब प्राइभेट एउटा के अरे के भन्नु अब त्यसले अनियमित तरिकाले भनौँ न, त्यो गरेको चाहिँ मैले 13 सालदेखि लिएर 17-18 सालसम्म गर्दा हुँदै मैले मेरो सेवा चाहिँ 13 साल के अरे 23 सालदेखि मात्रै जोडेर 35 वर्ष चान्चुन 35 वर्ष चान्चुन मात्रै पुरापुरी सेवा गरेर मैले स्कुल छोडेको छु सर।